लेखिएको छ, हामी अपराधमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभएको छ। अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ। धन्यवाद।
सबैजनालाई प्रेमी जय मसीह। हिब्रू 9:28 मा यस्तो लेखिएको छ, उसरी नै ख्रीष्ट पनि धेरैका पापहरू बोक्नका निम्ति एकपटक बलि चढाइनुभयो अनि उहाँको बाटो हेर्नेहरूका मुक्तिका निम्ति दोस्रो पटक बिना पाप देखा पर्नुहुनेछ। धन्यवाद।
सबैजनालाई मेरो आदरपूर्वक प्रेमी जय मसीह। हितोपदेश 8:13 पदमा यस्तो लेखिएको छ, परमप्रभुको भय मान्नु चाहिँ खराबीलाई घृणा गर्नु हो। घमण्ड, हट्टीपना, खराब चाल र टोडामोडा बोल्नेहरूलाई म घृणा गर्दछु। धन्यवाद।
सबैलाई प्रेमी जय मसीह। यसकारण हल्लन नसक्ने राज्य हामीले पाइरहेका हुनाले आऊ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा श्रद्धा र ईश्वरीय भयसाथ परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौँ। हिब्रू 12:28। धन्यवाद।
प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई मेरो प्रेमी जय मसीह। लूका 1:50मा यस्तो लेखिएको छ, अनि उहाँको डर मान्नेहरूमाथि पुस्ता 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 उहाँको दया रहन्छ। धन्यवाद।
26:41 पदमा यस्तो लेखिएको छ, माग र तिमीहरू माग, जाग रह र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर। आत्मा साँच्चै तयार छ तर शरीर कमजोर छ। धन्यवाद।
मेरो सबैलाई जय मसीह। पहिलो कोरिन्थी 13:4 पदमा यस्तो कुरा लेखिएको छ, प्रेमले खुबै सहन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन। धन्यवाद।
सबैलाई जय मसीह। रोमी 12:17मा यस्तो लेखेको छ, कसैलाई खराब नगर, खराबको बदलामा कसैलाई खराब नगर, सबै मानिसको दृष्टिमा भलो देखिने कुराहरूको पहिल्यैदेखि चिन्ता गर। धन्यवाद।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई प्रेमी जय मसीह। पहिलो थेसलोनिकी 2:12मा यस्तो लेखिएको छ, अनि तिमीहरूलाई आफ्नो राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्य चाल जान भनी आज्ञा दियौँ। धन्यवाद।
धन्यवाद साथ उहाँको उपस्थितिमा आऊ र उहाँका निम्ति भजनहरू गाउँदै आनन्दको स्वर निकालौँ। भजन सङ्ग्रह 95:2। धन्यवाद।
सबैजनालाई जय मसीह। 2 तिमोथी 4:2 मा यस्तो लेखिएको छ, वचन प्रचार गर, समय असमयमा तयार रहो, सारा सहनशक्ति र शिक्षाले दोष देखाइदेऊ, झगडा र अर्थी देऊ। धन्यवाद।
सबैलाई जय मसीह। यूहन्ना 6:47 मा यस्तो लेखेको छ, साँचो साँचो म तिमीहरूलाई भन्छु, जसले ममाथि विश्वास गर्छ उसको अनन्त जीवन हुन्छ। धन्यवाद।
सबैजना जय मसीह। रोमी 13:14मा यस्तो लेखिएको छ, तर प्रभु येशू ख्रीष्टलाई पहिरो अनि कुकर्म निन्दा गर्नको लागि शरीरका लागि कुनै ठाउँ कुनै प्रबन्ध नगर। धन्यवाद।
प्रेमी जय मसीह। म सुकोत प्रार्थना भवनबाट आएकी अनि म आज तपाईँहरूको सामु लङ भर्स भन्न गइरहेकी छु। अनि पहिला सुरुमा चाहिँ परमेश्वरको सृष्टिबाटै सुरु गरौँ होला। उत्पत्ति 1:1मा यसो लेखिएको छ, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। भजन सङ्ग्रह 100:1देखि 5सम्म यसो लेखिएको छ, ए सारा देशहरू हो, परमप्रभुको निम्ति आनन्दको स्वर निकाल, आनन्द साथ परमेश्वरको सेवा गर र भजन गाउँदै उहाँको सामु आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले हामीलाई बनाउनु भएको हो, हामीले आफैलाई बनाएका होइनौँ। हामी उहाँका प्रजा र उहाँका खड्काका भेडाहरू हौँ। धन्यवाद साथ उहाँको मोलढोकाभित्र र प्रशंसा साथ उहाँको चोकहरूभित्र पस। उहाँलाई धन्यवाद चढाओ र उहाँको नामलाई धन्यको भन। उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा रहिरहन्छ, उहाँको सत्यता पुस्ता पुस्तासम्म बनिरहन्छ। भजन सङ्ग्रह 119:1देखि 8सम्म यसो लेखिएको छ, धन्य उनीहरू हुन् जसको चाल निर्दोष छ, जो परमेश्वरको व्यवस्थामा हिँड्दछ। धन्य हुन् उनीहरू जसले उहाँको साक्षी वचनहरू पालन गर्दछ अनि उहाँलाई सम्पूर्ण हृदयले खोज्दछ। उनीहरू अधर्म गर्दैनन्, उनीहरू उहाँको मार्गमा हिँड्दछ। तपाईँले हामीलाई तपाईँको आदेशहरू यत्नपूर्वक पालन गर्नु भनी तपाईँले हामीलाई आज्ञा गर्नुभएको छ। तपाईँका नियमहरू हामीले पालन गर्न मेरो चालहरू स्थिर भइदिए त।
तब तपाईँका नियमहरू पालन नियमहरू ध्यान दिएकोले म शर्ममा पर्ने छैन। जब म तपाईँका धर्ममय न्यायहरू सिकुला, तब म हृदयको सिधापनाबाट तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको वचनहरू म पालन गर्नेछु, मलाई पुरा रीतिले नत्यालिहोस्। यूहन्ना 3:16 यसो लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले जन्माएको एकमात्र पुत्रलाई दिनुभयो कि उहाँलाई विश्वास गर्नेहरू नष्ट नहोस् तर अनन्त जीवन पाओस्। फिलिप्पी 4:4, प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्दछु आनन्द गर। प्रकाश 22:7, हेर म चाँडै आउँदैछु, यस पुस्तकका भविष्यवाणीका वचनहरू जसले पालन गर्छ ऊ धन्यको हो। यूहन्ना 8:12 यसो लेखिएको छ, परमप्रभुले यसो भन्दै तिमीहरूलाई भन्नुभयो, संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा पर्ने छैन तर जीवनको ज्योति पाउनेछ। धन्यवाद।
मत्ती 5:12 मा यस्तो लेखेको छ, रमाऊ र अत्यन्तै खुसी होऊ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। किनभने यसरी नै तिनीहरूले तिमीहरूभन्दा पहिलेका भविष्यवक्ताहरूलाई सताएका थिए। धन्यवाद।
सबैलाई जय मसीह। त्यस दिनका निम्ति हेर, परम परमेश्वरको दिन नजिक आएको छ। त्यस दिन सर्वशक्तिमानबाट विनाश आइपर्नेछ। योएल 1:15। धन्यवाद।
सबैलाई जय मसीह। मानिसका सबै चालहरू उसको दृष्टिसामु सफा हुन्छ, तर परमप्रभुले आत्मा तौल्नुहुन्छ। हितोपदेश 16:2। धन्यवाद।
किनकि उहाँको न्यायको घडी आएको छ, अनि जसले स्वर्ग, पृथ्वी, समुद्र र पानीका मुहानहरू सृष्टि गर्नुभयो, उहाँलाई नै दण्डवत गर। प्रकाश 14:7 पद। धन्यवाद।
सबैजनालाई मेरो जय मसीह। यहोशू 1:9 यस्तो लेखिएको छ, के मैले तिमीलाई आज्ञा गरेको छैन र? बलियो होऊ, साहसी होऊ, नडराऊ, निराश नहोऊ, किनकि तिमी जहाँ गए पनि तिम्रा परमप्रभु र तिम्रा परमेश्वर साथमा हुनुहुन्छ। धन्यवाद।
सबैजना मेरो जय मसीह। पहिलो यूहन्ना 1:7 अध्यायमा यस्तो लेखिएको छ, तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। धन्यवाद।
यहाँहरू सबैजनालाई मेरो फेरि पनि जय मसीह। उपदेशक 7:2, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने मानिसहरूको अन्त यही हो। अनि यो कुरा।